हेलो, जय मसीह। फेरि पनि म तपाईँहरूको बिचमा वचन लिएर आइसकेको छु। आज विशेष गरेर हामी परमेश्वरको वचन हेर्नेछौँ, मत्ती 23 अध्यायको 23 पद। हालेलुया। ल, आज चाहिँ म तपाईँहरूलाई खुलासा गर्न चाहन्छु मत्ती 23 अध्यायको 23 पद, जुन चाहिँ येशू मसीहले आज यहाँनिर शास्त्री अनि फरिसीहरूसँग बात गर्दैछ। अनि त्यो कुरा छ आज विशेष गरेर यहाँ के लेखेको छ भने म तपाईँहरूलाई पढेर सुनाउँदैछु। मत्ती 23 अध्यायको 23 पद यहाँनिर यसरी लेखेको छ, हे शास्त्री र फरिसीहरू हो र कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, सोप र जिराको दशांश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो र ती कुराहरू पनि नछोड्नु पर्थ्यो भन्छ। हालेलुया। आज थाहा छैन, म धेरै आज क्रिस्चियन मान्छेहरू तर्क वितर्क गर्छ नयाँ नियम र पुरानो नियमको बातलाई लिएर। यो नयाँ नियमको हो, यो पुरानो नियमको हो, यो पुरानो नियमको नयाँ नियममा लेखेको छैन। जस्तो कि दश अंशको विषयमा भयो होइन, जस्तो कि अन्य भाषाको कुराहरू लिएर आज क्रिस्चियन मान्छेहरू तर्क वितर्क गरिरहन्छ। नबुझेर हो कि न किन हो थाहा छैन, न त्यस्तै गर्नु मन लागेर हो कि थाहा छैन। म तपाईँलाई आज भन्न चाहन्छु कि पुरानो नियमको पनि त्यही परमेश्वर हो अनि नयाँ नियमको पनि त्यही परमेश्वर हो। आमेन। आज पुरानो नियममा अर्कै परमेश्वर, नयाँ नियममा अर्को परमेश्वर होइन। त्यस कारणले गर्दा यहाँनिर त मजाले भनिदिएको छ क्या शास्त्री र फरिसीहरूलाई यहाँनिर येशू मसीहले चाहिँ, तिमीहरू सोप, जिरा, पुदिनाको दशौँ दिन जान्छौ, तर त्योभन्दा पनि ठुल्ठुलो व्यवस्थाको कुराहरू, गहकिला कुराहरू भनेको छ। यहाँनिर तिनवटा कुरा लेखेको छ यहाँनिर, दया अनि न्याय, अनि अर्को चाहिँ म हेर्दैछु विश्वास। तिनवटा कुरा लेखेको छ यहाँनिर, दया, न्याय अनि विश्वास। अनि यो कुरा चाहिँ छोड्छौ भनेको छ। तर यहाँ यस्तो भनेको छैन कि तिमीहरूले त्यो चाहिँ नदिएर दश अंश दिनु राम्रो हो, त्यो दिनु पर्दैन थियो, तर यो चाहिँ गर्नु पर्थ्यो भनेन। यहाँनिर अन्तिममा भनिदिएको छ तिमीहरूले यो पनि गर्नुपर्ने थियो, यो दया, न्याय, विश्वास पनि, अनि त्यो पनि छोड्नु हुँदैन भन्दछ। आमेन, हालेलुया। अनि त्यस कारणले गर्दाखेरि आज थाहा छैन मान्छेले दश अंश पुरानो नियमको हो, नयाँ नियमको होइन भन्छ। अब यो त फेरि नयाँ मत्ती, मर्कुस, लुका, यूहन्ना त नयाँ नियममा छ। ओके, थाहा छैन। ओके, लो येशू मसीह पुरानो नियममै आयो, लो मत्तीलाई हामी पुरानो नियममै पक्रिदियौँ, किनभने व्यवस्थामै आएको येशू मसीह। नयाँ नियम त असली नयाँ नियम भन्यो भने त हुन त बाइबलमा अब मत्ती, मर्कुस, लुकादेखि नै हामी नयाँ नियम पक्रिन्छौँ, तर असली नयाँ नियम चाहिँ प्रेरितको पुस्तकदेखि सुरु हुन्छ। येशू मसीह आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि मात्रै सुरु हुन्छ। ओके, मानिलियो मैले, लो मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँ के अरे पुरानो नियममै छ। तर म भन्न चाहन्छु आज पुरानो नियमको र नयाँ नियमको कुरा गर्ने हो भने त दश अंश पुरानो नियमको थियो, किन नयाँ नियममा दिनुपर्छ र भन्ने हो भने त त्यसो भए हत्या नगर, चोरी नगर, व्यभिचार नगर पुरानो नियममा थियो नि त, त्यसो भए त नयाँ नियममा त होइन त फेरि त त्यसो भए त हो कि होइन? किन मानेको त्यो चाहिँ फेरि त्यो गर त छैन यहाँ नयाँ नियममा पनि। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि मेरो प्रिय आज कन्फ्युजन भएको छ मान्छे नयाँ नियम र पुरानो नियम गरेर। अनि मत्ती 23:23 चाहिँ यहाँ सिधै भनेको छ क्या येशू मसीहले शास्त्री र फरिसीहरूलाई, तिमीहरू सोप, जिरा, पुदिना होइन यसको दशौँ दिन्छौ, तर त्योभन्दा पनि व्यवस्थाको गहकिला कुरा तिमीहरूले त्यागेको छ भन्छ। के के? न्याय, दया अनि विश्वास। हालेलुया। अनि मेन कुरा चाहिँ नयाँ नियममा आएर चाहिँ विश्वास हो, दया, प्रेम। आमेन। न्याय गर्नु भनेको चाहिँ अब जजमेन्ट गर्नु भनेको फेरि यो न्याय होइन नि। आज फेरि क्रिस्चियनहरूले फेरि अर्को न्याय गर्छ, त्यो न्याय भनेको होइन नि। को स्वर्ग जान्छ, को नरक जान्छ, त्यो न्याय होइन। बाइबलमा त्यही त न्याय गर पनि भनेको छ, न्याय नगर पनि भनेको छ। आमेन। अनि यो न्याय भनेको चाहिँ एक दोस्रोलाई मतलब न्याय गरिदिनु मतलब भने कसको अन्याय भएकोलाई न्याय गरिदिनु मतलब भने कसलाई छिचोमिचो भएको छ हाम्रो विश्वासी क्रिस्चियनमा हाम्रो न्याय गरिदिनु, न्याय दिलाइदिनु मतलब त्यसलाई दया गर्नु भनेको। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ भनेको छ त्यो दया, न्याय, विश्वास गर्नुपर्छ, अनि त्यो पनि गर्नुपर्छ भनेको छ यहाँनिर। हालेलुया। अगर तपाईँले मत्तीलाई यो पुरानो नियममै पर्छ भने त्यसो भए हिब्रूमा पनि लेखेको छ, हिब्रू 7:8 तपाईँ पढ्न सक्नुहुन्छ, त्यहाँ पनि टाइपको कुरा गरेको छ। आमेन, हालेलुया। त्यस कारण मेरो प्रिय आज हामी कन्फ्युजन हुनु हुँदैन, कन्फ्युजन हुनु हुँदैन बाइबललाई लिएर। त्यस कारणले गर्दाखेरि आज यो लडिरहेको छ मान्छे, खै थाहा छैन पुरानो नियमको नयाँ नियमको भनेर, आज दश अंश पुरानो नियमको भनेर। अरे नयाँ नियमको अनुसार गर्ने भने त झन् गरौँ न त हामी। नयाँ नियम प्रेरितको पुस्तकबाट सुरु हुन्छ, त्यहाँबाट हामी त्यहाँ दश अंश दिएको देख्दैन, हामी पुरा अंश दिएको हामी देख्छौँ। आमेन, पुरा अंश दिएको छ। त्यस कारणले गर्दाखेरि आज दश अंशको खतम बनाए परमेश्वर येशू मसीहले। जब येशू मसीह यो संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो नि, 10 अंश तोड्यो, अब त्योभन्दा बेसी हो। यीशुले भनेको छ त मत्ती 5 अध्यायमा होला सायद, तिमीहरूको धर्मकर्म चाहिँ शास्त्री र फरिसीहरूको भन्दा बेसी भएन भने स्वर्ग राज्यमा प्रवेश गर्दैन भनेको छ। हालेलुया। यो धर्मकर्म दिनु भन्ने कुरा एउटा धर्मकर्म जस्तो पनि पुरानो नियममा के व्यवस्थामा चाहिँ यिनीहरूको नियम नीति थियो। त्यो चाहिँ के भनेको छ, यो चाहिँ कसको थियो? शास्त्री फरिसीको। तर अब तिमीहरूको धर्मकर्म चाहिँ शास्त्री र फरिसीभन्दा बढकर हुनुपर्छ भनेको चाहिँ दशौँभन्दा बेसी हुनुपर्छ। हालेलुया। अनि त्यो प्रमाण पनि छ बाइबलमा, प्रेरितको पुस्तकमा। आमेन। किनभने तिनीहरूले जग्गा जमिन दिएर त्यहाँनिर प्रेरितको पुस्तकमा के भन्छ, हननिया र सफिरा मरेको छ कि दशौँ नदिएर हो, पुरा अंश दिनुपर्ने थियो, तर उनीहरूले के गर्यो, आदि लुकाएर राख्दाखेरि। हालेलुया, आमेन। त्यो अर्को विषय हो, त्यसमा म लाँदिनँ। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो प्रिय, आज मत्ती 23:23 अध्यायमा यीशु मसीहले खुलासा भनिदिएको छ, मेरो प्रिय, 10 अंश पनि हामीले दिनुपर्छ, तिमीहरूले यो पनि छोड्नु हुन्थेन अनि यो पनि गर्नुपर्छ भनेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि यसलाई हामीले खुलासा बुझ्नुपर्छ। हिब्रूको पुस्तकमा लेखेको छ, हिब्रू नयाँ नियममा हो, हिब्रू नयाँ नियममा पर्छ। तपाईँले राम्रो पढ्न सक्नुहुन्छ हिब्रू 7 अध्यायमा, त्यहाँनिर 10 अंशको विषयमा मल्कीसेदेकको कुरा गर्छ। अब्राहम, आज व्यवस्था कुरा होइन, व्यवस्थाभन्दा अगाडि हो मेरो प्रिय। त्यस कारणले गर्दा आज म तपाईँलाई यही भन्न चाहन्छु, आज यो खुलासा तपाईँले बुझ्नु, खुलेर आज यो बुझ्नुपर्छ हामीले। आमेन, हालेलुया। अनि त्यस कारण हामीले दिनु एकदमै उत्तम कुरा हो। बाइबलमा दिनु चाहिँ एकदमै उत्तम हो, किन अनुग्रहको काम भनेको छ। दिनुलाई चाहिँ मान्छे परमेश्वरले एकदमै हामीलाई जाँचेर हेर भनेको छ। परमेश्वर चाहनुहुन्छ तपाईँ र म उन्नति गरेको, ख्रिस्टमा उन्नति गरेको, ख्रिस्ट येशूमा हामी परमेश्वरमा बढ्नुपर्छ। हामी प्रभुमा बढ्नु भनेको चाहिँ खालि चर्च जानु, प्रार्थना गर्नु, फास्टिङ बस्नु मात्र होइन मेरो प्रिय। भौतिक कुरामा, आर्थिक कुरामा, दिने कुरामा पनि बढ्नुपर्छ। आमेन। हुन्छ, प्रभुले वचन तपाईँलाई आशिष दिएको।